सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
नमस्कार, स्वागत छ साथीहरु यहाँ सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हो प्रेम सागर। साथीहरु, आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। साथीहरु, हामीले नेपालमा चाहिँ विभिन्न खालको गाडीहरू, बाइक, कार अथवा हेभी गाडीहरू होस्, जुनसुकै गाडीहरू चलाउनको लागि चाहिँ हामीले लाइसेन्स प्राप्त गर्नुपर्ने हुन्छ, ड्राइभिङ लाइसेन्स। यसको लागि चाहिँ साथीहरु हामीले जुन गाडी चलाउनु पर्ने हो त्यसमा दक्ष भएर नेपाल सरकारको यातायात विभागमा गएर त्यहाँनिर ट्रायल दिएर मात्रै लाइसेन्स निकाल्न सकिन्छ। तर साथीहरु, यो जुन ड्राइभिङ लाइसेन्स छ यो निकाल्नको लागि जति सुन्न र भन्न सजिलो छ त्यति निकाल्न चाहिँ अलिकति गाह्रो छ। सबै मानिसहरूलाई चाहिँ यो लाइसेन्स प्राप्त गर्नलाई अलिक गाह्रो भइरहेको हुनसक्छ। त्यसैले साथीहरु, कोही मानिसहरूले विभिन्न एजेन्टहरूको सहायताले केही पैसा दिएर लाइसेन्सहरू खरिद गरेका हुन्छन् अथवा आफ्नो नामको ड्राइभिङ लाइसेन्स लिएका हुन्छन्। तर साथीहरु, ती सबै ड्राइभिङ लाइसेन्सहरू ओरिजिनल छन् भन्ने चाहिँ हुँदैन। त्यसैले साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि तपाईहरुसँग भएको जुन ड्राइभिङ लाइसेन्स कार्ड छ नेपालको, त्यो ड्राइभिङ लाइसेन्स कार्ड सजिलो तरिकाले ओरिजिनल हो या डुप्लिकेट हो त्यो कसरी पत्ता लगाउन सक्नुहुन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरुसँग पनि ड्राइभिङ लाइसेन्स कार्ड छ र त्यो ओरिजिनल हो या डुप्लिकेट हो कसरी चेक गर्ने त भन्ने बारेमा पुरै जानकारी हासिल गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ साथीहरु। साथीहरु, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहे। साथीहरु, तपाईले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ, यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि एउटा सब्स्क्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ, यसमा टच गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके, अब चाहिँ साथीहरु हामीसँग भएको यो ड्राइभिङ लाइसेन्स चाहिँ ओरिजिनल छ या डुप्लिकेट छ यसलाई चेक गर्नको लागि चाहिँ हामीले आफ्नो कम्प्युटरलाई पनि प्रयोगमा ल्याउन सक्छौँ र मोबाइललाई पनि सकिनेछ। यदि साथीहरु तपाईहरुले मोबाइल चलाउँदै हुनुहुन्छ भने मोबाइलमा भएको यो वेब ब्राउजर तपाईसँग जुन छ, गुगल क्रोम छ, गुगल क्रोम अथवा अन्य छ त्यो खोल्नुहोला र तपाईले कम्प्युटर चलाउँदै हुनुहुन्छ भने पनि गुगल क्रोमलाई ओपन गर्नुहोला। अब साथीहरु तपाईले आफ्नो फोन अथवा कम्प्युटरको वेब ब्राउजरलाई ओपन गरिसकेपछि यो माथिपट्टिको एउटा सर्च बार छ, यसमा टच गरेर चाहिँ साथीहरु यहाँनिर टाइप गर्नुहोला www.dotm.gov.np। अब यसलाई यहाँनिर सर्च गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ नेपाल सरकारको यातायात व्यवस्था विभागको चाहिँ यो वेबसाइट खुलेको छ। यस वेबसाइटबाट चाहिँ हामीले हाम्रो लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो त्यो चेक गर्न सकिनेछ। ओके, अब यसलाई स्क्रोल डाउन गर्दै अलिक तलपट्टि झर्नु होला साथीहरु। अब चाहिँ साथीहरु यहाँनिर तपाईले तलपट्टि देख्न सक्नुहुन्छ फर्स्टमै अनलाइन सवारी चालक अनुमति पत्र भनेर यहाँ देख्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला साथीहरु। अब चाहिँ साथीहरु तपाईले यहाँनिर टच गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ। त्यसपछि तपाईले माथिपट्टि देख्न सक्नुहुनेछ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला साथीहरु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अनलाइन रजिस्ट्रेसन अनि साइडमा देख्न सक्नुहुनेछ चेक स्ट्याटस भनेर। यो सेकेन्ड नम्बरको चेक स्ट्याटसमा चाहिँ तपाईहरुले टच गर्नुहोला साथीहरु। त्यसपछि साथीहरु यहाँनिर पनि दुईवटा अप्सन छ, त्यो मध्ये तपाईहरुले यो सेकेन्ड नम्बरको लाइसेन्स नम्बरमा चाहिँ टच गर्नुहोला, देख्न सक्नुहुनेछ। ओके, यहाँनिर तपाईहरुले फर्स्टमा देख्न सक्नुहुनेछ लाइसेन्स नम्बर भनेर। यहाँनिर चाहिँ हामीले आफ्नो लाइसेन्स नम्बर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले आफ्नो लाइसेन्स नम्बर चाहिँ यहाँनिर राखेको छु। यो लाइसेन्स नम्बर राख्दाखेरि तपाईको ड्राइभिङ लाइसेन्समा जसरी राखेको छ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, यही तरिकाले नै यहाँनिर राख्नुपर्ने हुन्छ। लगातार हामीले यहाँनिर सङ्ख्या हान्यो भने चाहिँ त्यो चेक हुँदैन, इन्भ्यालिड भन्ने गर्छ। सो तपाईले तपाईको लाइसेन्समा जस्तो तरिकाले छ त्यही तरिकाले यहाँनिर इन्ट्री गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा डिओबी भनेर डेट अफ बर्थ, यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुहोला। देख्न सक्नुहुनेछ मैले यहाँनिर आफ्नो डेट अफ बर्थ पनि राखिसकेको छु। यो डेट अफ बर्थ राख्नको लागि साइडमा क्यालेन्डर देख्न सक्नुहुनेछ, यसमा टच गरेर चाहिँ तपाईले आफ्नो जे डेट अफ बर्थ हो तपाईको लाइसेन्समा जुन छ त्यसलाई चाहिँ सेट गर्न सक्नुहुनेछ। अब चाहिँ साथीहरु तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर, आफ्नो डेट अफ बर्थ सेट गरिसकेपछि साइडमा देख्न सक्नुहुनेछ चेक स्ट्याटस भनेर, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला साथीहरु। अब चाहिँ साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो अगाडि अर्को पेज खुलिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा नेम देखाएको छ, हामीले राखेको डेट अफ बर्थ, लाइसेन्स नम्बर, ब्लड ग्रुप छ र अझै धेरै इन्फर्मेसन लिनको लागि चाहिँ यहाँनिर साइडमा अझै अर्को एउटा बटन देख्न सक्नुहुनेछ तपाईहरुले, यहाँनिर सिलेक्ट भनेर यसमा चाहिँ टच गर्नुहोला। अब चाहिँ साथीहरु यहाँनिर अर्को पेज खुलिसकेको छ। यहाँनिर तपाईको सम्पूर्ण डिटेलहरू छ, citizenship number, application number, licence number, तपाईको नेम, जेन्डर लगायत यहाँनिर तपाईले स्क्रिनमै देख्न सक्नुहुन्छ तपाईको एड्रेस लगायत धेरै कुराहरू यहाँनिर राखिएको छ साथीहरु। यदि साथीहरु तपाईले यो ड्राइभिङ लाइसेन्स चेक गर्ने क्रममा तपाईले आफ्नो लाइसेन्स नम्बर पनि ठिक राख्नुभएको छ, डेट अफ बर्थ पनि सही राख्नुभएको छ, तर त्यहाँनिर इन्भ्यालिड भन्छ, यस्तो खालको इन्फर्मेसनहरू दिँदैन भने बुझ्नुहोला कि तपाईको ड्राइभिङ लाइसेन्स डुप्लिकेट हुनसक्छ अथवा केही टेक्निकल प्रब्लम आएको छ। यदि साथीहरु तपाईहरुले कोही एजेन्ट मार्फत लिनुभएको थियो भने त्यो 100% डुप्लिकेट हो भन्ने बुझ्नुहोला। र यदि तपाईहरुले नेपाल सरकारको यातायात विभागबाटै लिनुभएको थियो र तपाईको लाइसेन्समा भएको र यहाँको डिटेल केही डिफ्रेन्ट आएको छ भने तपाई यातायात विभागमा गएर एप्लिकेसन लेखेर यो डाटालाई चाहिँ तपाईहरुले सुधार पनि गर्न सक्नुहुनेछ। यसरी चाहिँ साथीहरु एकदमै सजिलो तरिकाले तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सको डिटेल हेर्न सक्नुहुनेछ र आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट त्यो पनि छुट्याउन सक्नुहुनेछ। आशा गर्छु साथीहरु पक्कै पनि तपाईहरुको लागि यो भिडियो युजफुल भयो होला र तपाईहरुलाई मन पनि पर्यो होला। यदि साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईले चलाउने फेसबुक, ट्विटर, व्हाट्सएपहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। यदि साथीहरु तपाईले यो भिडियोलाई सेयर गर्नुभयो भने तपाईहरु जस्तै अन्य विभिन्न साथीहरूलाई चाहिँ यो भिडियोले एकदमै हेल्प गर्नेछ साथीहरु। साथीहरु नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।